आज तपाईहरुलाई हामी मेची नगरपालिका वार्ड नम्बर 12 मा लगेर गएका छौँ। यो घरमा लगेर गएका छौँ। यो घरका दुईजना छोराले आफ्नो आमा गङ्गामाया भुजेल बित्नु भएपछि उनीहरू कुरामा बसेका छन्। यी दुईटा बच्चाको न त जग्गा छ, यो बगरमा घर बनाएर बसेका छन्। दुईटा दाजुभाइ अनि एउटा बहिनी, तीनजना भएर यहाँ क्रिया बारिरहेको, क्रिया बसिरहेको दर्दनाक कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। आमा बितेकी छिन्, करिब आमा बितेको 11 दिन भएको छ। दर्शकबिन हामीसँग रहनुहोला। हामी चाहिँ यी साना साना बाबुहरूले चाहिँ यहाँ आमाको क्रिया बारेर बसिरहेको यो उहाँहरूको चाहिँ यो कथा ल्याएर आएका छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी सँगै रहनुहोला र सकेको सहयोग गरिदिनु होला। बाबु के अरे नाम? ठुलो बाबुको नाम?
मेरो नाम रोहन भुजेल।
सानो बाबुको नाम चाहिँ?
तारा भुजेल।
कति वर्ष पुग्नुभयो सानो बाबु?
10 वर्ष।
अर्को ठुलो बाबु चाहिँ?
म 12 लागेँ।
उता सानो नानीको नाम के हो? के हो नानी?
करुणा भुजेल।
करुणा भुजेल। कतिमा पढ्नुहुन्छ?
1 2मा।
कति वर्षको पुग्नुभयो?
8 वर्षको।
8 वर्ष पुग्नुभयो है। ठुलो बाबु कतिमा पढ्नुहुन्छ?
म 5मा।
अनि सानो बाबु चाहिँ?
3मा।
दिदी नमस्ते।
नमस्कार, मेरो गङ्गा सिमखाडा मेचे,
दिदी शुभ नाम भनिदिनु त। ठ्याक्कै अहिले हामी यो कुन ठाउँमा छौँ, यहाँको ठेगाना पनि भनिदिनु न।
यो धाइजन 12 नम्बर वार्ड फाइटर चोक,
बाबुहरूले क्रियापत्री बाजी यो कुन नगरपालिका पर झापाको?
यो मेची नगरपालिका
धाइजन 12, मेची नगरपालिका 12, धाइजन फाइटर चोक।
फाइटर चोक।
ठ्याक्कै अहिले चाहिँ मिडियामा आउनुभएको छ, दुईटा बाबु चाहिँ क्रियापुत्री बसिरहेका छन् होइन?
हजुर हजुर,
उहाँहरूको आमा चाहिँ बित्नु भएको कति दिन भयो?
आज 11औं दिन भयो।
के के समस्या छ दिदी यहाँ ठ्याक्कै भनिदिनु न।
समस्या त अब यो घरको त सर्वप्रथम त अब सुरुदेखि भनिदिन्छु ल म।
ल ओके ओके।
सर्वप्रथम त अब उसको आमा खस्दाखेरि यो घरमा 3:30 बजी खस्नुभयो।
अह अह
खस्दाखेरि उहाँको लगभग घरमा त्यो छातीमा राख्ने एक मुठी चामल पनि थिएन, अनि कात्रो पनि हामीले लगभग चन्दै उठाएर लिएर गयो।
अँ अनि
त्यो दिन बाहुन पनि झन्डै पाइएन।
अनि अनि
नपाएपछि एकजना बहिनीलाई पठाएर एउटा बाहुन चाहिँ समाएर ल्यायो।
अँ
उहाँ फेरि ताप्लेजुङ जाने भन्नुभयो।
ए ए ए
ताप्लेजुङ जाँदा उहाँले चाहिँ भोलिपल्टदेखि म गर्दिनँ भन्नुभयो, अर्को बाहुन खोज्नु भन्नुभयो।
अनि
त्यो पछाडि हामीले अरू बाहुनहरूसँग धेरै कन्ट्याक्ट गऱ्यौँ, तर कोही पनि आइदिनु भएन।
अँ अहिलेसम्म बाहुनै आउनु भएको छैन?
5 दिनको दिन कुन एउटा मिश्र बाहुनले सुनेर यो त खत्रै भएछ, यहाँ चाहिँ म जान्छु गएर बुझ्छु भनेर आउनुभयो। एकजना बाहुन 5 दिनदेखि 5 दिनको पिण्ड तानेर 5 दिनदेखि आज 11औंको काम सक्यो।
ए हे हे अँ
11औं दिनसम्म उहाँ गरिरहनु भएको छ।
भनेपछि यी दुईटा क्रियापुत्री दुईटा बाबुहरूको यो 10 वर्ष 8 वर्षको अनि 12 वर्षको बाबुहरूको आमा बित्दाखेरि बाहुनधरी पाउनु भएन।
पाइएन, बाहुन पाइएन, बाहुनले पत्याएनन्, घर सानो छ, तोत्रे छ, अब छातीमा राख्ने चामल त छैन भनेपछि हामी के लाने भन्ने कुराहरूमा जानुभयो नि उहाँहरू त।
दिदी यो उहाँहरू बसोबास गरिराख्नु भएको छ नि, यो चाहिँ यो सरकारी जग्गा हो कि यो उहाँहरूको धनी पूर्जा भएको जग्गा कस्तो?
ऐलानी हो, ऐलानी।
ए ओइलेनी जग्गा, यो बगरै पर्छ दिदी।
हजुर हजुर,
कति वर्ष भयो उहाँहरू यहाँ बस्नु भएको?
यहाँ बस्नुभयो त 6-7 वर्षै भयो नि उहाँहरू बस्नुभएको।
खोलाले बगाउने डर हुन्छ कि हुँदैन उहाँहरूलाई?
हुँदैन हुँदैन, अब यहाँ खोला आउँदैन, खोला पर गएको छ, खोलाको समय सम्भव चाहिँ होला जस्तो छैन यहाँ, यो आउँदैन यो खोला। अब माथि पनि तटबन्धन गरिरहेछ, फेरि योहरू सबै जाली लाग्दैछ नि त।
नानीको आमा बाबुहरूको आमा बित्नु भएछ, अब कसरी रेखदेख गर्दै हुन्छ स्थानीयहरूले उहाँहरूलाई?
अब स्थानीयहरूले कसरी रेखदेख गर्दै हुनुहुन्छ भनेर भन्नु, अहिले त हामीले यहाँ बस्ने जस्तो छिमेकीले नै मात्रै गरिरहेको छ। स्थानीयबाट त यस्तो ठुलो ठुलो केही आएको जस्तो मलाई लाग्दैन। र आज मात्रै अध्यक्षज्यू पनि आउनुभएको थियो होइन, अब अध्यक्षज्यूले पनि आजै थाहा पाउनु भएको रहेछ राति।
अह ए हे
अब त्यति दिनजेल मैले वार्ड सदस्यलाई चाहिँ जानकारी गराइदिनु अध्यक्षज्यूलाई भन्दा उहाँले जानकारी गराइदिनु भएन। बोल्दा पनि उहाँको बोली नै उछिन्तार होइन। सहयोग गरौँ भन्दाखेरि नागरिकता छैन, के छैन, भोट लिस्ट छैन, उहाँलाई कसरी कुन आधारले सहयोग गर्नु। हामीले अस्ति एउटा झुल र एउटा ब्ल्याङ्केट चाहिँ दिएकै हो, अब हामी सक्दैनौँ, हुँदैन, यो वाडाबाट केही पनि आउँदैन भन्ने कुरा गर्नुभयो। ठिकै छ, तपाईँहरू त गर्नुहुन्न भने म मिडिया चालु गरिदिन्छु भनेर भने। अनि केही पनि भन्नु भएन, उहाँ सरक्कै गइहाल्नुभयो।
के भन्नुभयो त्यति बेला?
भूपू संसदले पनि भन्नुभयो होइन यस्तो मधुलाई कुरा गरेर एकचोटि मधुजीसँग कुरा गरेर ल्याउँ भनेर उहाँले भन्दाखेरि उहाँको पनि कुरा नसुनिकन मोटरसाइकल हाँकेर सट्टै जानुभयो।
यो हुरी बतास पानीहरू आउँदाखेरि बाबुहरू कसरी बस्नुहुन्छ यहाँ, दिनरात कसरी कटाउनुहुन्छ?
अब त यहाँ हुरी बतास ठुलो आयो भने त उता जान्छन् नि, उनीहरू उता गएर बस्छन्, उता गएर बस्छन्।
खानाको लागि अन्नहरू छ आमा बितेपछि?
थिएन नि त्यतिखेर। यो त अहिले माना चामल उठेको चाहिँ छ, अहिले चाहिँ खानु छ।
अहिले खानुहुन्छ माना चामल उठेकोले, अरू घरमा चामलहरू केही पनि छैन।
हजुर। अँ छैन नि, न सुत्ने खाट छ, न बस्ने कुर्सी छन्, न केही छ, केही नै छैन नि। समस्या सबै चुइन्छ पानी पर्दाखेरि, त्यो त भन्नै पर्दैन।
पानी पर्दा त चुइन्छ होला घर है,
पानी पर्दा उहाँ पर गएर बस्नुहुन्छ। यो त विगतदेखि नै मैले यो घर बनाउन खोजेको, तर यो नागरिकता नभएको कारणले गर्दा काहीँ पनि पहल गर्न सकिएन, दिएन।
घर बनाउन सकिएन, कसैले सहयोग दिएन।
त्यहाँ को दिने? 5 दिनसम्म हामी दुईटा महिलाले बसेर खाना खुवाएको मुठी सारेर उहाँहरूलाई।
यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुन्छ, सहयोगको लागि के भन्न चाहनुहुन्छ दिदी?
अब सहयोगको लागि के भन्नु र हामीले, अब यो अवस्था छ, सबैले 100-100 रुपियाँ दिँदा पनि 100 जनाले दिँदा 10,000 हुन्छ। अब हजार हजार दियो भने पनि 1 लाख रुपियाँ हुन्छ होइन।
यसलाई यताबाट लगिदिनु ल।
सबैजनाले 10-10 रुपियाँ 5-5 रुपियाँ उठाएर चन्दा सहयोग गरिदिनु भयो भने त उहाँहरूलाई हाम्रो ठुलो उयो हुन्छ।
दर्शकबिन, अब हामी स्थानीय पत्रकार हुनुहुन्छ झापाका पूर्वका खगेन्द्र खरो हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। खगेन्द्रजीसँग हामी कुराकानी गर्छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अलिकति यो जाओस् ल, यसले आवाज ल्यायो,
मलाई फेरि सबैभन्दा मन नपर्ने ट्र्याक्टरको आवाज यस्तो इरिटेट लाग्छ कि
ट्र्याक्टर हो मलाई त।
ठङ ठङ र ठुङ ठुङ गरिदिन्छ नि त्यसले।
है। अर्कै क्या त्यस्तै।
कुशल भयो आवाज, अब आवाज हट्यो है। तपाईँको परिचयबाट सुरु गरौँ ल। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद गुरुजी।
तपाईँ यहाँ स्थानीय झापाको पूर्वकै भनौँ न पत्रकार हुनुहुन्छ। शुभ नाम हजुरको?
म खगेन्द्र घिमिरे, म एक मिडियाकर्मी, अनुसन्धान मिडिया चलाउँछु।
नेपाल पत्रकार महासङ्घको के हुनुहुन्छ?
नेपाल पत्रकार महासङ्घ यस संचारसँग आबद्ध व्यक्ति, सामाजिक कर्ममा अभियानका सारथी पनि बन्ने गरेको छु। पक्कै पनि बिरुजी, हामीले यो समाजमा, यो देशमा गरिबले पनि बाँच्न पाउनुपर्छ भन्ने अनुभूति गर्न नपाएको स्थिति यो देख्न सक्छौँ। झापाको एउटा नमुना यो देख्न सक्छौँ, जहाँ मैले अहिलेसम्म मिडियामा समाचार, कैयौँ समाचारहरू लेखेँ होला, कैयौँ समाचारको विषयमा देखाएँ होला, तर यस्तो दर्दनाक अवस्था अहिलेसम्म देखाएको थिइनँ।
खगेनजी, यो के छ उहाँहरूको वास्तविक यो एउटा चाहिँ जीवन कथा ठ्याक्कै हामीलाई सुनाइदिनुहोस् न। अहिले आमा बितेको 11 दिन भएछ है, यो क्रियापुत्रीका रूपमा चाहिँ जेठो छोरो कान्छो छोरो छ, के के छ समस्याहरू र क्रियापुत्रीले अब आमा बितेपछि दुईटा भाइ र बहिनीलाई पाल्न सक्छन् सक्दैनन् यी जेठो छोरोले, यी विषयमा पनि हामी कुराकानी गरौँ न थोरै।
पक्कै पनि यो घटना झापाको मेचीनगर 12 को घटना हो है। आजभन्दा करिब 11 दिन अगाडि जब यी दुईटा साना नानीहरूले अनि यो सानी छोरीले आफ्नै आमा गुमाउनु पर्यो होला। भवितव्य रूपमा उहाँसँग कुनै रोगले आमालाई लग्यो, तर आमालाई लगाइसकेपछि यी अबोध नानीहरूको अब कहिले आमा पाउनुहुन्न। तर आमा नपाइरहेको अवस्थामा अब नानीहरूको भविष्य के हो भन्ने पनि अन्यलमा भइरहेको अवस्था छ। हो, त्यही अवस्था जब हामीले देख्यौँ, नजिकै दिदी हुनुहुन्छ, उहाँले यो विषयमा जानकारी गराउनु भयो। म एउटा संचारकर्ममा लागेको व्यक्तिले पनि यो विषयमा देखेँ। त्यस पछाडि यहाँ आइरहँदाखेरि पक्कै पनि लाग्न सक्छ बिरुजी, यी सानी छोरी हाम्रै छोरी हुन्, यी दुईटा नानीहरू हाम्रै छोरा हुन्, कलिला उमेरका अबोध नानीहरू रहेका छन्। यिनीहरूको यो अवस्था दर्दनाक अवस्था रहेको छ। मेरो पछाडिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रा दर्शकले देख्नुहुन्छ, हो यही घर हो। आज हावा चलेको छैन, हावा चलेको दिन यो घर कति बेला उडाउँछ भन्ने कुनै अत्तो पत्तो ठेगान छैन। र बर्खाको बेला यो ठाउँमा पानी कति बेला छिर्छ, कस्तो अवस्थामा त्यो पानीलाई सहारा बनाएर सुत्नुपर्ने हो भन्ने अवस्था अन्यलमा हुनुहुन्छ। पानी आउँदाखेरि उहाँहरू यहाँबाट भाग्नुहुन्छ, परतिर गएर सुत्नुपर्ने अवस्था रहेको छ भने हावा पानी चल्दाखेरि यो घरमा बस्ने अवस्था छैन। एकातर्फ यो छ भने गरिबीको रेखामुनि रहेको यो परिवारमा एकजना सदस्य गुमाउँदाखेरि यो नानीहरूको भविष्य अब अन्यलै बनाउने त होइन, यो कदापि हुन सक्दैन। किनकि एउटा दुखीले पनि बाँच्न पाउनुपर्छ, यो समाजमा यो दुखीको पनि भविष्य छ भन्ने उद्देश्य स्वरूप हामीले यो अभियान सुरु गरेका हौँ। र यी नानीहरूलाई अब यहाँबाट हामी कहीँ लगेर राख्दैनौँ, कहीँ ठुलो होस्टलमा पढाउने, होस्टलमा लगेर राख्ने हाम्रो योजना होइन। नजिकैपट्टिको एउटा स्कुल छ, त्यही स्कुलमा अध्ययन गरिरहेका छन्। कहीँ ठुलो स्कुलमा लगेर पढाउँदाखेरि नानीहरूको भविष्य उज्जवल बन्ने होइन। सरकारी स्कुलमा पढेका नानीहरूको पनि भविष्य उज्जवल छ। अहिलेको आवश्यकता के हो भन्दाखेरि यी नानीहरूको भविष्यका लागि पढ्नका लागि निःशुल्क छ, तर दैनिक रूपमा उहाँलाई जीवनयापन गर्नका लागि के चाहिएको छ हाम्रो पहिलो प्राथमिकता बन्छ र त्यो प्राथमिकताका लागि दिदी हामी जोडिएका छौँ। सँगसँगै हामीलाई सहयात्रा गर्नका लागि धेरै साथीहरू जोडिनु भएको छ, त्यस्ता धेरै सामाजिक अभियन्ताहरू जोडिँदै हुनुहुन्छ। उहाँको साथ लिएर हामी अगाडि बढ्नेछौँ। हामी एक्लै यो प्रयासमा गरिरहेका छैनौँ, एक्लै यो कदम अगाडि चालिरहेका छैनौँ, किनकि यो अभियानमा यी नानीहरूको अनुहार हेरेर, यो कोमल अनुहार हेरेर जसले पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आशमा छौँ। र पहिलो प्राथमिकता स्वरूप हामीले घोषणा गर्दैछौँ, भोलि काम सकिँदैछ, काम सकिएकै दिन हामी घोषणा गर्छौँ यो घरलाई हामी पुनर्निर्माण गर्छौँ। यो घरमा बर्खाको बेला पानी नछिरोस्, हावा पानी नछिरोस्, यी नानीहरू राति सुत्दाखेरि आनन्दले सुत्न पाउन्, दुई साग खाँदाखेरि मिठो खान पाउन्। हिजोको दिनमा कयौँ दिनहरू भोकै थियो होला नानीहरू, तर यो समय नानीहरूका लागि केही होस् भनेर हामीले अभियान सुरु गरेका छौँ। यो अभियानमा जो कोहीलाई हामीले साथमा लिएर हिँड्नुपर्छ, चाहे त्यो 1 रुपियाँ सहयोग दिने किन नहोस्, 1 लाखै रुपियाँ सहयोग किन दिने नहोस्, सबैलाई हामीले सम्मान व्यवहार गर्नुपर्छ। किनकि यो समाजमा 1 रुपियाँ दिने पनि बराबर हो, 1 लाख रुपियाँ दिने पनि बराबर हो, सबैको हामीले उचित कदर गर्नुपर्छ। र यो अभियानमा जोसुकै जोडिनुहुन्छ, चाहे राजनीतिक क्षेत्रबाट जोडिनुहोस्, चाहे सामाजिक क्षेत्रबाट जोडिनुहोस्, चाहे देश विदेशबाट जोडिनुहोस्, सबैलाई हामीले सहयात्रा गरेर अगाडि बढ्ने सोचमा रहेका छौँ। हामी सबैसँग सहकार्य गर्दछौँ। यो तितो बोली भन्दा पनि मिठो बोली गरेर हामीले यो परिवार बनाउनुपर्छ, यो नानीको भविष्य बनाउनुपर्छ। यो 3जना नानीको उज्जवल भविष्यको कामनासहित हामी अगाडि बढेका छौँ। यसमा निस्वार्थ रूपमा हामीसँग कुनै स्वार्थ छैन। मास हामीले सोचेका छौँ, दिदीले हामीले र हामी सबैले सोचेका छौँ, यी हाम्रा नानी हुन्, यी हाम्रा नानी हुन्, यी नानीहरूको संरक्षण गर्नुपर्छ, यही ठाउँमा राखेर संरक्षण गर्नुपर्छ। यहाँबाट बाहिर पठाएर होइन, काठमाडौँ पठाएर होइन, अरू ठुला होस्टेलमा ठुला बोर्डिङहरूमा पढाएर होइन, यही ठाउँमा राखेर संरक्षण गर्नुपर्छ भन्ने उद्देश्य लागेका छौँ। यसतर्फ पनि सबैले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
खगेनजी, के के छ समस्याहरू पारिवारिक अवस्थामा के छ यी बाबुको? अब आमा बितेपछि यो बाबुले दुईटा चाहिँ भाइ र बहिनीलाई पढाउन बढाउन अनि खाना दिन उनी कतिको सक्षम छन्?
एकदम तपाईँले भनिरहँदाखेरि दर्जना कथा हामीले उजागर गरिसकेका छौँ। घरमा बुवा हुनुहुन्छ, तर बुवाले यो घर, यो परिवारलाई पूर्ण रूपमा रोजगारी गरेर खुवाउन सक्ने अवस्था छैन। दैनिक रूपमा कसैकोमा बनीभूतो गरेर ल्याएको परिश्रमले के कति नै हुन सक्छ र मात्र के भने यी नानीहरूको संरक्षणमा केही टेवा त पुग्छ, तर यी नानीहरूको संरक्षणमा टेवा पुगिरहँदाखेरि रात बिहान दिन रातको समय यो ठाउँमा हिँड्ने मान्छेहरूले यो घर हिँडिरहँदाखेरि त्यसै त घर जोखिम छ भने यी नानीहरू कतिको जोखिम छन् आफै मूल्याङ्कन गर्न सकिन्छ।
के छ स्थानीय सरकारहरूको यहाँनिर चाहिँ रेखदेख कस्तो छ यो भिडियोहरू आएपछि?
एकदम हामीले स्थानीय क्षेत्रबाट स्थानीय सरकारसँग यो अपेक्षा गरेका छौँ कि एउटा सामाजिक काम गरिरहँदाखेरि, एउटा सामाजिक कर्म गरिरहँदाखेरि पक्कै पनि सबैको साथ सहयोग हुन्छ। हामीले कुनै नराम्रो काम गर्न खोजेका छैनौँ, नराम्रो अवस्था छैन। बिल्कुल हामीले एउटा सामाजिक सञ्जालमा एउटा फोटो पोस्ट गर्दाखेरि आजभन्दा 3 दिन अगाडि जब दिदीले पोस्ट गरिसके पछाडि म यहाँ आएर मैले सामाजिक सञ्जालमा यी 3जनाको नानी पोस्ट गरिरहँदाखेरि हिजै मात्र मलाई एकजना 80 वर्षको आमाले फोन गर्नुभयो, चारचोटि फोन गर्नुभयो, चारचोटि फोन गरेर उहाँले भिडियो हेर्दै रुँदै गर्दाखेरि फोन गर्नुभयो, नानीहरूको अवस्था म हेर्न सकिनँ नानी, मेरोमा आइदिनु भन्नुभयो। म त्यसको 20 मिनटमा पुगेँ। 20 मिनटमा पुग्दाखेरि उहाँले 10 केजी चामल एउटा बोरामा ठिक पारेर यो नानीहरूको खानाको लागि पुर्याइदिनु ल भन्दाखेरि मेरो पनि आँखाबाट आँसु आयो। हो, आज त्यो उमेरको आमाले 2000 रुपियाँ र 10 केजी चामल दिइरहँदाखेरि यो सरकारले, स्थानीय तहले पक्कै पनि यी कुरालाई पोजिटिभ रूपमा लिन्छ र यो कार्यमा, यो सत्कर्ममा सहयोगी बन्छ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ।
देश विदेशबाट के कस्तो सहयोगहरू आउने चाहिँ सम्भावना छ? चाहिँ यी क्रियापुत्र, यी 12 वर्षको भाइ छोरो जो भाइ र बहिनीलाई चाहिँ अब आमा मरेपछि यिनले चाहिँ होइन संरक्षण गरेर राख्दैछन्, तपाईँहरू पनि साथ दिँदै हुनुहुन्छ। देश विदेशबाट के कस्तो आउँदैछ सहयोगहरू खगेनजी?
पक्कै पनि हामीले अहिले जब भोलिसम्म 12 दिनको काम सकिन्छ त्यसपछि मात्र हामीले सामाजिक सञ्जालमा एकचोटि सबैजना बसेर यो विषयमा सार्वजनिक गरौँ भन्ने उद्देश्य राखेका छौँ। यसलाई किनभने हर कुरा हामीले गइरहँदाखेरि पारदर्शी हुनुपर्छ। मैले अघि नै भनेको छु, 1 रुपियाँ दिनेको पनि सम्मान हुनुपर्छ, 1 लाख रुपियाँ दिनेको पनि सम्मान हुनुपर्छ। हो, त्यही सम्मान स्वरूप हामीलाई जसले सहयोग गर्नुहुन्छ हामी प्रत्येक दिन जसो, हरेक दिन जसो हाम्रा सामाजिक सञ्जालहरूमा हामी पोस्टाउनेछौँ, उहाँलाई धन्यवाद दिनेछौँ, आभार दिनेछौँ। हो, त्यो कर्ममा हामी अगाडि बढेका छौँ र अन्तिम समयसम्म हामीले जब यो निर्माण गरिसकिसके पछाडि पूर्ण रूपमा जो जसले हामीलाई सहयोग गर्नुहुनेछ हामी पारदर्शी ढङ्गबाट हरेक आएका आर्थिक सहयोगहरू, जिन्सी सामग्रीहरू सम्पूर्णको हामी ब्यानर बनाएर टाङ्नेछौँ र त्यसलाई सार्वजनिक गर्नेछौँ, त्यो कर्म गर्नेछौँ। म आफै पनि मिडियाकर्मी हो, मिडियाकर्मी भइसकेपछि पारदर्शीको प्रश्न उठाउने मान्छेले म आफू पनि पारदर्शी हुनुपर्छ भन्ने अभियानका साथ म जोडिएको छु, जोखिम मोल्दैछु।
एउटा सत्कर्मका लागि जोखिम मोल्दैछु। यो जोखिम मोल्ने कुरामा पक्कै पनि म लगायत हाम्रो टिम र यो स्थानीय सरकार सफल बन्छ। यी नानीहरूको भविष्य बनाउने कुरामा हामी सबैको यो अभियान सफल बन्छ भन्ने आश लिएका छौँ हामीले।
झापाको मेची नगरपालिका वार्ड नम्बर 12 यो चाहिँ धाइजनदेखि केही मासतिर यहाँ चाहिँ यो एउटा बगर छ। यो गाउँको नाम के हो दिदी?
फाइटर चोक धाइजन।
यो चाहिँ धाइजन चोकदेखि केही मासतिर करिब 1 किलो 0.75 किलोमिटर मासतिर यो चाहिँ बगरमा यो फाइटर चोकमा चाहिँ पद्मा भुजेल बित्नुहुन्छ, आमा बित्नुहुन्छ। आमा बितिसकेपछि 12 वर्षको चाहिँ छोरा र त्यस्तै 10 वर्षको र 8 वर्षको छोरी यति बेला क्रिया बारेर बसिरहेका छन् भने अब आमा बितेपछि 12 वर्षको छोराले यो घर सँगाल्न धेरै धेरै धौधौ परिरहेको छ। झापाको पूर्वाञ्चलकै स्थानीय पत्रकार हुनुहुन्छ उहाँ, विभिन्न मिडियामा आबद्ध हुनुहुन्छ। खगेन्द्र खरो चाहिँ छड्के अनुसन्धानका चाहिँ पत्रकार हुनुहुन्छ। उहाँले हामीलाई यहाँ बोलाएपछि हाम्रो टिम पनि हिट टिभी नेपाल बिरु लिम्बूको टिम यहाँ आएको थियो र हामी आएका थियौँ। उहाँहरूको कुरा राखिदियौँ, उहाँहरूको यो कथा व्यथा सबै राखिदियौँ र देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। 12 वर्षको एउटा छोराले क्रियापुत्री बसेर चाहिँ अब कसरी आफ्नो भाइ र बहिनीलाई चाहिँ उनले सँगालेर राख्दैछन्, कसरी हुर्काउँछन्, कसरी बढाउँछन्, धेरै उसको काँधमा जिम्मेवारी आइपर्नेछ अबको दिनहरूमा। र देश विदेशबाट माया गरिदिनु होला र स्थानीय पत्रकार खगेन्द्र खरु र स्थानीय दिदीसँग तपाईँहरू जोडिदिनु होला र सकेको सहयोग गरिदिनु होला भन्दै म बिरु पापु लिम्बू म आजको यो चाहिँ 12 वर्षको छोरा र 8 वर्षको छोरा र के अरे 8 वर्षको छोरी र 10 वर्षको छोरा, यी तिनजना साना साना नानीहरूले आमा बितेपछि क्रियामा बसेर आमाको क्रिया गरिरहेको यो एकदमै दर्दनाक कथा, दर्दनाक घटना यो चाहिँ तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। हामी सँगै रहनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो खगेनजी, ल धन्यवाद छ है असल कार्यको लागि। किप it up है सरलाई। ल दिदी धन्यवाद।